नमस्कार, बुटवल खबरमा स्वागत छ। म गीता। सुरु गरौँ अश्विन 21 गतेका मुख्य मुख्य खबरहरू। ओली र लेखक विरुद्ध जाहेरी लिएर प्रहरीमा पुगे सुदन गुरुङ। छानबिन आयोग देखाउँदै अस्वीकार, सडकबाटै देखाइदिन्छौ भन्दै गुरुङले दिए चेतावनी। निर्वाचन आयोगले गर्यो फागुन 21 को चुनावका लागि सोमबार निर्वाचन कार्यतालिका सार्वजनिक। सरकार गठन भएको करिब एक महिना पुग्न लाग्दा पनि राजनीतिक दल र सरकारबीच छैन संवाद। भैरहवामा अल्पत्र यात्रुको चार्टर उद्धार गरियो। बालबालिका र ज्येष्ठ नागरिकलाई प्राथमिकता। बाढी पहिरोले लियो 60 जनाको ज्यान, 15 नाबालक पनि रहेको पुष्टि। फागुन 21 को निर्वाचनको लागि आयोगले बनायो प्रारम्भिक योजना। नयाँ राजनीतिक दल दर्ताका लागि आयोगले कार्तिक मसान्तसम्मको समयसीमा तोक्ने तयारी। दशैंको अवधिमा लुम्बिनीमा 382वटा सवारी दुर्घटना, 22 जनाको ज्यान गएको पुष्टि। युएईले तोक्यो भिजिट भिसाको नयाँ मापदण्ड। नेपालबाट जाने स्पोन्सरको न्यूनतम तलब 4000 दिराम हुनुपर्ने। जेएनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये 30 जना अझै अस्पतालमा, 2238 जना उपचारपछि डिस्चार्ज। एक महिना नबित्दै फ्रान्सका प्रधानमन्त्रीले दिए राजीनामा। फ्रान्समा राजनीतिक अस्थिरता अझै बढ्दै। सबिनले 15 घण्टामा पुरा गरे पोर्चुगलमा 104 किलोमिटर ट्रेल रेस। युरोपमै लामो दूरीको ट्रेल पुरा गर्ने पहिलो नेपाली धावक बन्न सफल। र एएफसी एसियन कप छनौट खेल भियतनाममा हुँदै नेपाली टोलीको भयो विदाई, भियतनामतर्फ प्रस्थान। हवस् त आजको लागि बुटवल खबर यति नै। भोलि यही समयमा फेरि उपस्थित हुनेछौँ। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।